हेलो स्वागत छ सम्पूर्णलाई मेरो अर्को नयाँ भिडियोमा। म आयुष राई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। आज चाहिँ एकदम भ्लग सधैँ चाहिँ कस्तो भने एकदम रोमान्टिक खालको, रोमान्टिक भन्दा पनि अब इन्जोय खालको होइन, परिस्थिति खालको एकदम त्यही एउटै खालको क्याटेगोरीको म भ्लग गर्थेँ। तर आज चाहिँ एकदम फरक खालको भ्लग छ होइन। आज चाहिँ दुःखद घटना घटेको छ होइन। घटना चाहिँ एउटा बहिनी लगभग 13-14 वर्षको एउटा बहिनी चाहिँ आज यो बाढीले होइन, यो बाढीले झापा त्यो बाढीले चाहिँ हाम्रो पर्छ। यो चाहिँ बगाएको छ। अब साइकलमा आउँदै क्रममा एकजना त्यो साइकल सबै त्यो बोर्डर जस्तै आएको थियो होइन। त्यहाँ चाहिँ के भयो भने एकदम बाटो चाहिँ अब यो पोखरी यो चाहिँ झापा जिल्ला कचनकवल गाउँपालिका वार्ड नम्बर 1 गेराबारीको यो चमरबिटा साइड पर्छ। यहाँ चाहिँ एकदम दुःखद घटना भएको छ। लगभग 13-14 वर्षको एउटा लेडिज चाहिँ अब पारीबाट आफ्नो आफन्तकोबाट नेपालतर्फ आफ्नो घरतर्फ आउनु फर्किने क्रममा अब 3 दिन लगातार बाढी परिरहेको थियो। त्यस कारण त्यसैमा चाहिँ अब साइकल चाहिँ अब खाल्टामा त केमा लडेर ऊ पनि त्यहीँ लड्यो। त्यही कारण चाहिँ त्यो बहिनीलाई चाहिँ बगाएको छ यो बाढीले होइन। यस्तोमा घरहरू पनि धेरै प्रभावित छ। यसमा चाहिँ अब धेरै मान्छेहरूलाई म चाहिँ सम्पूर्णलाई के भन्छु भने यस्तो बाढी पहिरो दैविक प्रकोपको बेलामा चाहिँ कोही कसैलाई एक्लै दुक्लै चाहिँ नहिँड्नु होला होइन। कतिखेर के हुन्छ भन्नु सकिँदैन, दशा सबैको एकैचोटि बाजा बजाएर आउँदैन। त्यही भएर सकेसम्म साथीभाइसँग हिँड्नुहोस् अथवा नभए घरमै बस्नुहोस्। यसरी एक्लै एक्लै चाहिँ हिँड्ने काम चाहिँ नगर्नुहोस् भन्ने चाहिँ जानकारी गराउँछु। यहाँ हामी प्रहरी टोली पनि थियौँ, त्यहाँको स्थानीय जनप्रतिनिधिहरू सबैजना थियौँ। यहाँको जनप्रतिनिधि गाउँपालिका अध्यक्ष, वडाको अध्यक्ष भयो अनि स्वास्थ्य टोली भयो। लगभग हामी टन्नै थियौँ। त्यसमा चाहिँ खटिँदाखेरि चाहिँ अब बा भेटिन्छ कि भन्ने तरिकाले अब दुई चारजना अब त्यो लाइफ ज्याकेट स्विमिङ चाहिँ ज्याकेट लगाएर पनि हामी त्यहाँ चाहिँ स्वास्थ्य टोलीहरू चाहिँ खोजीमा निस्क्यो। तर अब रात धेरै छिप्पिसकेकोले गर्दाखेरि, अब रात पर्ने भएकोले गर्दाखेरि पानी पनि पर्ने। कतिखेरको रहेछ कुरो यो?
यो कुरो खास मैले पनि थाहा छैन, थाहा हुने मान्छे त्यो त यहाँ पनि देखिँदैन। ऊ त्यो कालो छाता लगाएको छ नि, हो त्यसले डुब्न हेरेको छ मान्छे।
ए
त्यसले उनीहरूले भन्दाखेरि नआउनु
एक्लै त्यो बुढो एक्लै थियो?
एक्लै अरे।
एक्लै थियो अरे, एक्लै थियो अनि साइकल एउटा त्यही पाखेर त हल्ला भयो, नदेखेपछि त्यत्तिकै
अँ
कुन त्यो फेरि?
ऊ आएछ त।
नटेरिकन आयो, आउँदाखेरि लत्तै लड्दै र एकैतालमा डुबिहाल्यो।
के भन्नु मान्छेको दशा होइन।
त्यसपछि हात सात केही देखाएन सर?
साइड नआउने देखला डुब्ला कोल त घरचुली दिछ आमा कोल
देखायो त अनि हात सबै देखायो।
हात सात पनि देखायो होला नि।
त अरू नि पत्ता मिलेछ धैन त उहाँ डुबुवा देखि हल्ला
अब यहाँबाट जाँदा
ऊ एक्लै थियो अरे, दुई तिनजना
हुन्छ।
त त्यहाँनिर नि त्यो खेत त खोलामै त होइन होला।
हुँदा त जान्थ्यो। खोलामा होइन,
खोला उता पुलमा होइन, ठुलो पुलमा, ठुलो पुलदेखि तल
यता सानो छ नि सानो, त्यहाँ त गहिरो कति छ गहिरो, बाफ्रे।
ओरै अँ
त्यो यस्तो कोचबाई पुल छैन, हो त्यही पुलको छेउमा लडेको अरे।
अँ
त्यहाँ पौडी खेल्छ यार होइन।
त्यहाँ त अस्ति पनि त्यहाँ नन्डी डाँडाको एकजनाले दुध पुऱ्याउन आएको थियो कि, चल्लै के डुब्नु साइकलसँग, त्यो त साइकल छोडिदियो अनि मान्छे चाहिँ उठ्यो त्यहाँ नन्डी डाँडाको अस्ति।
यत्रो खोला छ होइन।
त्यहाँबाट थोरै पौडिँदाखेरि खेत छ नि त्यता सबै।
दादा के ठिकै छ पानीमा यस्तो आएको छ,
अमा सबै
फेरि पानी पर्छ।
पानी आन्त कता टोट्दैन हाला खैमारी।
पर त नजाऊ क्या, हाम्रो बुढोहरू यहीँ छ क्या, हाम्रो बुढोहरू यहीँ छ, वडा अध्यक्षहरू पनि यहीँ छ। कत्रो छ कत्रो छ। बाइक पनि गयो। अब बाइक एकछिन पानी रह्यो त। आजको बाढीले धेरै नोक्सान गरेको छ। यो 3 दिनको बाढीले त होइन यस्तो नोक्सान गर्यो है ल। कहाँ यस्तो पाउँछ, यत्रो छ त नि। अब स्वास्थ्यको टोलीहरू त्यहाँ खोजिरहेको छ होइन, त्यहाँ खोज्दैछ सब पाउँछ कि भनेर होइन। आज यहाँदेखि पुरै लगेको छ। अब यहाँदेखि लगभग ठुलै एकजना लेडिज।
प्रेसले मान्छे चाहिँ लग्यो होला के?
थाहा मिल्यो होला।
होइन, साइकल त लाँदैन, साइकल त लाँदैन।